आईसीसी टी20 विश्वकप 2024 वेस्ट इन्डिज र अमेरिकामा हुँदैछ। टी20 विश्वकपमा नेपाल सहित 20 टोली सहभागी छन्। चार समूहमा 5-5 टोली छन्। हरेक समूहका शीर्ष दुई टोली सुपर आठमा पुग्नेछन्। सुपर आठमा दुई समूह हुनेछन्। हरेक समूहका शीर्ष दुई टोली सेमी फाइनल खेल्नेछन्। विश्वकपमा चारवटा समूहमा देशहरूलाई विभाजन गरिएको छ, जस अन्तर्गत समूह एमा क्यानाडा, भारत, आयरल्याण्ड, पाकिस्तान र अमेरिका छन्। समूह बीमा Australia, England, Namibia, Oman, Scotland छन्। समूह सीमा Afghanistan, New Zealand, Papua New Guinea, Uganda र वेस्ट इन्डिज र समूह डीमा नेपाल, बंगलादेश, नेदरल्याण्ड्स, दक्षिण अफ्रिका र श्रीलंका रहेका छन्। विश्वकपको खेल तालिका अनुसार पहिलो चरणमा नेपालले खेल्ने चार खेल मध्ये पहिलो खेल जेठ 22 गते नेदरल्याण्ड्स विरुद्ध प्रतिस्पर्धा गर्नेछ। जेठ 30 गते श्रीलंका विरुद्ध, असार 1 गते दक्षिण अफ्रिका विरुद्ध र असार 3 गते बंगलादेश विरुद्ध रहनेछ। विश्वकपमा ब्याटिङमा गहिराई हुनु नेपालको बलियो पक्ष हो। नेपालको प्लेइङ 11मा 8 र 9 नम्बरसम्मका कुनै पनि खेलाडीले ब्याटिङबाट खेल जिताउन सक्छन्। नेपालको 15 सदस्यीय टोलीमा सागर ढकाल, ललित राजवंशी र अविनाश बोहरा बाहेक अन्य सबै खेलाडी राम्रो ब्याटिङका लागि चिनिन्छन्। नेपालले कमजोर सुरुवात गर्दा पनि तल्लो क्रमका खेलाडीमा भर पर्न सक्छ। कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी र करण केसी जस्ता टी20 विशेष खेलाडी टोलीमा छन्। नेपालको कमजोर पक्ष भनेको विदेशी भूमिमा राम्रो खेल्न नसक्नु हो। नेपालको इतिहासदेखि नै विदेशी भूमिमा राम्रो प्रदर्शन छैन। दिपेन्द्र सिंह ऐरी नेपालका प्रमुख खेलाडी हुन्। दिपेन्द्रले ब्याटिङ, बलिङ र फिल्डिङ तीनै क्षेत्रमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। यसै महिना एसीसी प्रिमियर कपमा कतार विरुद्ध एकै ओभरमा 6 छक्का हानेका थिए। मंगोलिया विरुद्ध 9 बलमै अर्धशतक प्रहार गर्दै दुर्लभ विश्व कीर्तिमान रचेका थिए। दिपेन्द्रले अफ स्पिनमा मध्यक्रम र डेथ ओभर दुवैमा लगातार राम्रो प्रदर्शन गरेका छन्। उनी फिल्डिङबाट पनि खेललाई मोड्न सक्ने खुबी राख्दछन्। त्यसैले विश्वकपमा दिपेन्द्रको प्रदर्शन निकै महत्वपूर्ण हुनेछ। 64 टी20 आईमा एक शतक र 9 अर्धशतक सहित 1626 रन बनाउनुको साथै 37 विकेट लिएका छन्। यसअघि नेपालले 2014मा बंगलादेशमा सम्पन्न टी20 विश्वकपमा डेब्यू गरेको थियो। उक्त विश्वकपमा नेपाल समूह एमा थियो। पहिलो खेलमा हङकङलाई 67 रनले हराउँदै डेब्यू विश्वकपमा शानदार सुरुवात गरेको थियो। दोस्रो खेलमा बंगलादेशसँग नेपाल 8 विकेटले पराजित भएको थियो। तेस्रो खेलमा अफगानिस्तानलाई 9 रनले हराएको थियो। नेपाल र बंगलादेशको समान 4 अङ्क थियो, तर बंगलादेशको नेट रन रेट 1.466 र नेपालको 0.933 थियो। बंगलादेश रन रेट माथि रहँदै सुपर 10मा पुगेको थियो। नेपाल 10 वर्षपछि पुनः विश्वकप खेल्दैछ। 2014को विश्वकपबाट 2024मा खेल्ने सोमपाल नेपालको एक्लो खेलाडी हुन्। अन्य 14 खेलाडीले पहिलो पटक विश्वकप खेल्दैछन्। नेपाली टोलीमा रोहित पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्।